नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 901औं भिडियोमा। आजको भिडियोमा मैले सुदूरपश्चिमका केही कथाहरू लिएर आएको छु। सुदूरपश्चिमका लोककथाहरू लिएर आउनका लागि मलाई यसै च्यानलका दर्शक श्रोता नेपाली गेमर्सज्यूले आग्रह गर्नुभएको थियो। आजको कथा उहाँद्वारा नै आग्रह गरिए अनुसार सुदूरपश्चिमका कथा। दर्शक तथा श्रोतावृन्द, सुदूरपश्चिमका कथामा पहिलो कथा रहेको छ नौलाहितको कथा। यस कथाको स्रोत व्यक्ति हुनुहुन्छ पूर्णानन्द ओझा, जोरायल, डोटी। उहिले एकजना बुढा र गरिब ब्राह्मणको एक छोरो थियो। ब्राह्मणी यो छोरो पाएर मरेकी थिइन्। छोराको नाम नौलाहित थियो। ऊ ज्यादै चलाक थियो। ऊ ओथारो बसेका कागलाई पत्तै नदिई उसको फूल चोर्न सक्थ्यो। वृद्ध ब्राह्मणले एक दिन छोराको बुद्धि जाँच्ने विचार गरेर, छोरा अब म बाँच्दिन, म मरेपछि के गरेर खान्छस् भनेर सोधे। बाबुको कुरा सुनेर म आफ्नो बुद्धि र भाग्यको भरमा बाँच्छु, पिर नगर्नुहोस् भनेर सम्झाए। यतिकैमा छोराको विवाह रमाइली भन्ने केटीसँग गरेर बुढा मरे। बाबुको मृत्युपछि नौलाहितले ज्यादै दुःख पायो। त्यस्तैमा एक दिन सबेरै कुवामा नुहाई धुवाई गर्न लाग्दा एउटा रत्न भेट्टायो। नौलाहितले रत्न चिनेको थिएन। उसकी स्वास्नीले पनि त्यो नचिनेको हुँदा नौलाहितले त्यो राजालाई दियो। राजाले उसलाई बक्सिस दिए। उता दरबारमा राजाले रत्न पटरानीलाई दिए। त्यस्तो अमूल्य रत्न पटरानीले मात्र पाएर आफूहरूले नपाउँदा अरू चारवटी रानीहरू झगडा गर्न थाले। राजाले नौलाहितलाई समातेर ल्याई त्यस्तै अरू 6 दाना रत्न 7 दिनभित्र नल्याए सजाय हुने आदेश सुनाए। नौलाहित कुवामा गएर कुवाको देवता नौला देवतालाई ढोगी टाउको ठोकौँ कि मलाई दाना रत्न देऊ, नभए मलाई मारिदेऊ भन्न लाग्यो। त्यसको साथसाथै ऊ भोक भोकै बसेर तप जप गर्न थाल्यो। उसको त्यो ध्यान र बिलौना सुनेर देवी खुसी भएर भोलिपल्ट सबेरै त्यही पँधेरोमा जप गरी बामन भोज गराउनु, त्यति गर्यौ भने रत्नावली नै म तिमीलाई दिनेछु भन्ने सपना दिइन्। भोलिपल्ट नौलाहितले सबै कुरा गरेपछि एकदमै सुन्दरी प्रादुर्भाव भएर भने जति रत्न उसलाई दिइन्। उनले आफूले पाएको कुरा र कसरी पाइयो भन्ने कसैलाई नबताउनु भनेर नौलाहितलाई भनेकी थिइन्। नौलाहितले रत्नावली घरमा लगेर राख्यो र म्यादभित्रै राजा कहाँ रत्न लग्यो। राजाले डर धम्की देखाएपछि उसले कसरी रत्नावली र रत्न पाए भन्ने सबै कुरा बतायो। उता त्यो बताउन साथ रत्नावली परी बनेर स्वर्ग गइन्। रत्नावलीलाई घरमा नपाउँदा नौलाहित बौला बन्न पुग्यो। उसले रत्नावलीले एकपटक हाम्रो बिछोड भएमा पर वनमा बस्ने दिदी बागेश्वरीलाई ठूलो रुखमा लुकेर सरियो फ्याँक्नु, त्यो सरियो फ्याँकेपछि ठूलो बाघमा चढेर दिदी आउँछिन् अनि यो हिराको औँठी उनको अगाडि फ्याँक्नु, यो देखेपछि उनले मलाई खोज्ने बाटो बताइदिन्छन् भनेको सम्झियो। नौलाहितले रत्नावलीले भने जस्तै डरलाग्दो वनमा गएर भनेअनुसार काम गर्यो। एकदमै सुन्दरी बागेश्वरीले औँठी देखेपछि उसलाई अभयदान दिएर सबै कुरा बुझेर उसलाई अर्की बहिनी हस्तावती कहाँ पुर्याइदिइन्। हस्तावतीले स्वर्गमा सब कुरा बुझी उसलाई रत्नावलीलाई पाउने सब उपाय र सामान दिएपछि बागेश्वरीले नौलाहितलाई, तिमी अघि स्वर्गका राजा थियौ, त्यति बेला हामी तिनै दिदीबहिनी तिम्रा अप्सरा थियौँ, त्यसैले अब हामी तिनैजना तिम्रा स्वास्नी हुन्छौँ भनिन्। नौलाहितलाई बागेश्वरीले एउटा हान मुङ्ग्रो भन्न साथ मुङ्ग्रो हान्ने, एउटा बान डोरी भन्न साथ भयभरका सबैलाई बाँध्ने डोरी, अर्को मनचिन्ते भाँडो र एउटा सुनको मुजुर दिएर रत्नवती स्वर्गका अप्सरा बीचमा हुन्छन्, त्यही पुगेर पछ्यौरीले फट्कासँगै लिएर फर्कनु भनी सिकाइन्। ऊ मयूरमा चढी स्वर्ग जाँदा राक्षसहरूसँग लडाईँ पर्यो। हान मुङ्ग्रोले राक्षसलाई जित्यो र स्वर्ग पुगेर पछ्यौरी फट्को मारेर तिनैजना दिदीबहिनीसँग बिहा गरी घर फर्कियो। ऊ चारवटी स्वास्नीसँग सुखपूर्वक जीवन बिताउन लाग्यो। लोककथा नौलाहितको कथा तपाईलाई कस्तो लाग्यो? लागौं सुदूरपश्चिममा प्रचलित अर्को लोककथातर्फ। शीर्षक चोयाचन्द्र राजा। स्रोत सुभाष संकल्प भण्डारी, डोटी, हाल कैलाली।
कुनै समयमा चोयाचन्द्र नाम गरेका राजा थिए। ती राजा ज्यादै धनी थिए। उनको एउटा मन परेको नोकर पनि थियो। ती राजाको जुवा खेल्ने लत थियो। एक दिन उनी आफ्नो त्यही मन परेको नोकरसित जुवा खेल्न लागे। त्यसबेला उनको शनिश्चरको दशा बिग्रेको रहेछ। त्यसैले उनले जुवा हार्दै गए र त्यो नोकरले जित्दै गयो। हुँदाहुँदा राजाले नोकरसँग आफ्नो भयभरको धन सम्पत्ति र राज्य समेत हारे। उनीसँग अब बाँकी उनकी रानी र दुईजना छोराहरू मात्र भए। जुवा हारेको झोकमा राजाले आफ्नै रानीलाई पनि जुवामा थापे र उनलाई पनि हारे। राजा आफ्नै नोकरको नोकर भएर आफू र आफ्ना छोराहरूसँग बस्ने शर्तमा जुवा हान्दा त्यसपटक पनि नोकरले जित्यो। त्यसरी आफूले सर्वस्व हारेर आफ्नै जुठो खाएर बसेको नोकरको आफू र रानी लगायत राजकुमार पनि नोकर बस्नु परेको कुराको होस आएपछि उनलाई ठूलो पश्चाताप भयो। त्यसपछि उनले त्यस नोकरसँग बिन्ती भाव गरेर हामी चारजनालाई छाडिदेऊ, हामी परदेश जान्छौँ भने। नोकरले त्यो बल्ल बल्ल मान्यो। भोलिपल्ट बिहान त्यही ठाउँमा एउटा माछा मार्ने मानिस आयो। राजाले उसबाट माछा किनेर आफू नुहाउन गए। रानीले माछा उसिन्नका लागि पानी तताइन् र त्यस पानीमा माछा हालिन्, तर उनीहरूको दशाले गर्दा माछा उडेर गयो। राजा नुहाएर फर्कदा माछा उडेर गएको कुरा रानीबाट सुने। त्यसरी माछा पनि गुमेको देखेर उनी दिगदार भए। त्यसपछि उनीहरू आफूसँग भएको कन्दमूल खाएर त्यहाँबाट हिँडे। यसरी उनीहरू एउटा धर्मशालामा बास गर्न पुगे। उनीहरू रातमा खानेकुरा केही नपाएर भोकै सुते। फेरि अर्को बिहान एउटा मानिसले तित्रो समाएर ल्याएछ। राजाले बल्ल तल्ल बिन्तीभाव गरेर त्यो तित्रो लिए। अघि जसो राजा नुहाउन गए। रानीले त्यो तित्रो काटकुट गरी पकाउन लागिन्, तर आश्चर्य, त्यो तित्रोको सबै मासुको टुक्रा उछिटिएर फोहोरमा परेछ। उता राजा नुहाएर फर्कँदा आज पनि तित्रो उडेको कुरा सुनेर उनलाई शङ्का लाग्न थालेछ। कतै मरेकै माछा र काटिएको तित्रो पनि उड्छ। उनलाई रानीले आफू र छोराहरूले मात्र मासु खाएर मलाई दिएनन् भन्ने पर्न गएछ। उनले यो कुरा रानीलाई भनेपछि दुवैमा झगडा भयो। उनीहरू त्यहाँबाट फेरि अगाडि बढे। यसरी हिँड्दै जाँदा उनीहरू राजाका मित कहाँ पुगेछन्। मितले पनि उनीहरूको खुबै स्वागत गरेछन्। बेलुका मित त्यहाँ नभएको बेलामा राजाको दृष्टि त्यहाँ बाँधिराखेको घोडामा परेछ। त्यही नजिकै हिराको माला रहेछ। हेर्दा हेर्दै त्यो माला त्यस घोडाले निलेछ। त्यो देखेपछि राजालाई अब मितको मनमा त्यो माला मैले नै चोरेको हो भन्ने पर्ला भनेर डराएर रातारात त्यहाँबाट भागेछन्। उनले त्यहाँबाट धेरै पर गएर एउटा ओडारमा रात बिताएछन्। भोलिपल्ट बिहान उनले भिक्षा माग्न जाँदा बस्तीवालाहरूले त्यस्तो लक्का जवानले पनि भिख माग्ने भन्दै लखेटेर पठाएछन्। रानी र दुवै छोरा भोकले व्याकुल थिए। राजाले उनीहरूका लागि खाने सामान केही ल्याउन नसक्दा उनीहरूलाई पनि छोडेर त्यहाँको एउटा पिपलको चौतारामा पल्टिएछन् र थकाइले गर्दा त्यही निदाएछन्। त्यही रुखमाथि एउटा काग दुनामा भात लिएर खाँदै रहेछ। त्यस कागले खाँदा खसालेको एक सिता भात राजाको चिउडाको दारीमा अड्केछ। राजा निन्द्राबाट बिउजेर रानी र राजकुमारलाई छोडेको ठाउँमा पुग्दा रानीले राजाको दारीमा भातको सिता देखिछिन्। त्यो देखेर रानी आफू भने बाहिर भात खाने, बालक छोरा चाहिँ भोकले मर्न लागिसके भनेर रुन थालिछिन्। राजाले रानीलाई बल्ल बल्ल फकाएर उनीहरू त्यहाँबाट फेरि अगाडि बढेछन्। उनीहरू भोकभोकै हिँड्दै जाँदा बल्ल बल्ल एउटा नदीको किनारमा पुगेछन्। त्यहाँ पुग्दा रात परेको हुँदा आफूसँग भएको एउटा च्यादर ओढाएर सबैजना त्यहीँ सुतेछन्। राजा भोक र दुःख कष्टबाट विचलित भएर राति रानी र छोराहरू निदाएको मौका पारी सुटुक्क हिँडेछन्। रानीले भोलिपल्ट उठेर हेर्दा राजालाई नपाएपछि उनी र छोराहरूले विलाप गर्न थालेछन्। रानीले सधैँभरि त्यसरी विलाप गरी बसेर मात्र नहुने भएकोले खोलापारी जान खोजिन्। उनले पहिले जेठो छोरालाई समातेर पारी पुर्याइछन्, तर दुर्भाग्यवश कान्छो छोरालाई लिन भनी फर्कँदा उनलाई खोलाले बगाएछ। अब एक भाइ खोलावारी, अर्को खोलापारी, आमालाई खोलाले बगायो। ती बेचारा बालकहरूको ठूलो बिचल्ली भयो। उता बग्दै गएकी रानी माझीले माछा मार्न भनी थापेका दुवालीमा परिछन्। उनलाई माछा मार्न भनेर आएको माझीले भेट्टाएछ। उसले रानीलाई राम्री देखेर त्यस देशका राजा कहाँ पुर्यायो। राजाले रानीबाट भयभरको वृत्तान्त र दुःख सुने। अर्कोतर्फ आमा बुबाबाट छुटेका ती दुवै राजकुमारलाई एकजना वृद्धले भेटेछन्। उनका सन्तान नहुँदा तिनीहरूलाई आफ्नै छोरा जस्तो गरी पालेछन्। उता राजाले चाहिँ ती दुखी रानीलाई मसँग विवाह गर, खुसी हुन्छौ भनेछन्। त्यो सुनेर रानीले केही वर्ष पर्खनुहोस्, त्यसबीच मेरा आफ्ना राजा र राजकुमार भेट भयो भने म तपाईसँग बिहा गर्न सक्दिनँ। कदाचित त्यस अवधिमा उनीहरू भेटिएनन् भने अवश्य म तपाईसँग बिहा गरौँला भनेपछि छुटकारा दिएछन्। उता ती राजकुमारलाई लगेर पाल्ने बुढाको दरबारमा सम्पर्क रहेछ र ऊ सधैँ राजाको दर्शन गर्न आउँदो रहेछ। एकपटक आफू बिरामी भएकोले दर्शन गर्न जान नसकी तिनै राजकुमारलाई तिमीहरू गई राजाको दर्शन गरेर आओ भनी पठाएछ। राजकुमारहरू पनि दरबारमा गएर घोडाबाट नोर्लिकनै राजालाई नमस्कार गरेछन्। अपरिचित केटाहरूको त्यस्तो ताल देखेर राजाका सिपाहीहरूले तिनलाई पक्रेछन्। रानीले दरबारमा एकै रूप रंगका देखिने दुईजना केटा थुनेका छन् भन्ने थाहा पाएर हो न हो मेरो आफ्नो छोरा हो कि भन्ने शङ्का गरी हेर्न गइछ। उनले आफ्नो छोराहरूलाई थुनामा परेको देखिछन्। उनले ती राजालाई सबै कुरा बताएर राजकुमारलाई छुटाइछिन्। त्यसपछि उनले राजालाई यही खुसीमा म अब ठूलो भण्डारा लगाउँछु अनि तपाईसँग बिहा गरौला भनिछन्। उनलाई त्यस भण्डारामा आफ्ना राजा पनि आउलान् र भेट होला भन्ने आशा थियो। राजाले पनि भण्डारा भएपछि आफ्नी रानी बनाउन पाइने आशाले हुन्छ भनी उनको कुरा स्वीकार गरेछन्। त्यहाँ भण्डारा लाग्यो। भयभरका जोगी, ब्राह्मण, गरिबहरू आए। सबैले खाना खाए। त्यत्तिकैमा दान दिँदा रानीको दृष्टि एउटा जोगीको हातमा परेछ। उसको औँलामा नदेखिने गरी लाएको सुनको औँठी रहेछ। उनले त्यो औँठीका आधारमा त्यो औँठी लाउने जोगी आफ्नै राजा हुन् भनेर चिनेछन्। रानीले त्यसरी बडो जुक्ति लगाएर आफ्ना हराएका छोरा र राजालाई पाइन्। त्यसपछि राजा र रानीले सल्लाह गरी आफ्नै राज्यमा फर्केर साधारण नागरिक भएर बस्ने निर्णय गरेर त्यहाँबाट हिँडेछन्। यति बेला राजाको दशा पनि सकिएछ र जता गए पनि उनको स्वागत हुने, राम्रो बास र खानेकुरा पाउने हुन लागेछ। उनीहरू जाँदा जाँदा पहिले भिक्षा मागेको ठाउँमा पुगेछन्। त्यहाँ सबैले भिक्षा दिएछन्। मित कहाँ जाँदा उनले पनि किन त्यसरी हिँडेको भनी दुखी भएर झन बढी आदर सत्कार दिएछन्। यसरी अगाडि उडेको तित्रो आफै आएछ, पहिलाको माछा पनि आफै आएछ। यसरी राजा आफ्नो देशमा पुगेछन्। त्यहाँ पुगेर उनले अगाडिको आफ्नो नोकर अहिलेको राजासँग जुवा खेलेर आफ्नो सम्पूर्ण धन सम्पत्ति र राज्य जितेर फिर्ता लिई आनन्दपूर्वक राज्य चलाउन थालेछन्। दर्शक तथा श्रोतावृन्द, यो थियो सुदूरपश्चिममा प्रचलित कथा चोयाचन्द्र राजा। तपाईलाई आजका यी सुदूरपश्चिमका दुईवटा कथाहरू के कस्ता लागे कृपया कमेन्ट गर्न नबिर्सनुहोला। लागौं हिजोको भिडियोमा तपाईहरूले गर्नुभएको कमेन्ट वाचनतर्फ। त्योभन्दा अगाडि लागौं केही दिनदेखि स्थगित रहेको गाउँखाने कथातर्फ। आजको लागि गाउँखाने कथा रहेको छ, वनमा जन्म्यो वनमै हुर्क्यो, घरमा ल्याएर पाल्दा कहिल्यै मोटाएन के हो? प्रश्न एकपटक फेरि, वनमा जन्म्यो वनमै हुर्क्यो, घरमा ल्याएर पाल्दा कहिल्यै मोटाएन के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सनुहोला। लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोतावृन्दको नाम अनि कमेन्ट वाचनतर्फ। सर्वप्रथम कमेन्ट गर्नुहुन्छ अर्जुन विशीज्यू। Hello sir, good evening. Today's story is very interesting and funny. Lots of good stories. Thank you very much and congratulations sir. Today you have reached 900 episodes. I hope that you will bring such good stories in the upcoming days as well. Keep progressing sir. Your YouTube channel is number 1 B भन्नुहुन्छ। धन्यवाद। कुमार रोकाज्यू लेख्नुहुन्छ, nice story, good night everyone. Grace करुणाज्यू लेख्नुहुन्छ, hello, nice story and wonderful presentation as usual, thank you Jamin sir. त्यसै गरी रामशरण धमलाज्यू लेख्नुहुन्छ, भेरी नाइस स्टोरी। मनिष बोहराज्यू लेख्नुहुन्छ, hi sir, I am interested your story भन्नुहुन्छ। धन्यवाद। महेन्द्र रावतज्यू लेख्नुहुन्छ, नाइस स्टोरी सर, म हजुरको कथा सधैँ सुन्ने गर्छु भन्नुहुन्छ। धन्यवाद। त्यसै गरी प्रबल श्रेङज्यू लेख्नुहुन्छ, राम्रो लाग्यो दाई। त्यसै गरी प्रेम लामाज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, म चाहिँ साउदी अरबबाट, मलाई हजुरको कथा सुन्ने बानी परिसक्यो, हजुरको कथा नसुनी ड्युटी गर्नुको मजा नै आउँदैन, म हजुरको कथा जहिले सुन्ने गर्छु तर कमेन्ट चाहिँ यो पहिलो पटक हो भन्नुहुन्छ। धन्यवाद। मायाश्रीज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा आदरणीय जमिन सर, साह्रै नै राम्रो कथा भन्नुहुन्छ। धन्यवाद। कार्की भ्लगज्यूले पनि कमेन्ट गर्नुभएको रहेछ। त्यसै गरी बुद्धि लिम्बुज्यू लेख्नुहुन्छ, धेरै राम्रो लाग्छ दाई तपाईँको कथा, हरेक कथाहरू नसुनी निन्द आउँदैन दाई, यस्तै नयाँ नयाँ कथाहरू सुन्न पाम, हाल मलेसिया, गुड नाइट अल भन्नुहुन्छ। धन्यवाद। सरोज मगरज्यू लेख्नुहुन्छ, निन्द्रा चाहिँ मिठो लाग्ने कथा सुनेर नाइस स्टोरी सर भन्नुहुन्छ। धन्यवाद। त्यसै गरी S2R भ्लगज्यू लेख्नुहुन्छ, जमिन सर हजुरले वाचन गरेको कथा सधैँ सुत्ने बेलामा सुन्ने गर्छु, तर कमेन्ट गर्न नपाउँदा निदाउने गर्थे, तर आज गर्न सके। राजवंशी कथाहरू पनि ल्याउने गर्नुहोला। हाल जापान छिबाबाट सुन्दैछु। म सुत्दा मलाई हजुरको कथा सुन्ने टाइम टेबल नै भएको छ। बेला बेलामा कमेन्ट गर्ने गर्छु, सधैँ त सक्दिनँ। हस्, हजुरको भोइस र हजुरलाई धन्यवाद, सधैँ मिठा मिठा कथाहरू सुनाउनु भएकोमा। आजभोलि त कथाको लास्टमा बज्ने गाउँ खाने कथा क्वेसन पनि भन्नु हुँदैन, किन होला सर भन्नुभएको छ। मैले आजको भिडियोदेखि गाउँ खाने कथालाई पुनः जोडेको छु। कृपया उत्तर तपाईँलाई थाहा भए कमेन्टमा उल्लेख गर्नुहोला। त्यसैगरी बुध मगरज्यू लेख्नुहुन्छ नाइस स्टोरी। त्यसैगरी नेपाल ड्रिमज्यू लेख्नुहुन्छ फोर्थ कमेन्ट ल भन्नुहुन्छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।